को सुनचाँदी पनि बेचेर उसरी गरेँ मैले। मेरो मम्मीलाई कसैले सन्चो गराउन सकिरहेको छैन, म अब डाक्टर पढ्छु, म आफ्नो मम्मीलाई सन्चो गराउँछु भन्छ। मेरो छोरीको लागि जीवनको लागि राम्रोसँग सहयोग गरिदिनु होला, दुःख नमानेर आफ्नो छोरीलाई नयाँ जिन्दगी दिन सकौँ।
बिचरा एक्लै एउटा 4 बाई 6 को ब्यानर एक्लै यसरी झुन्ड्याएर बजारमा हिँड्नुहुन्थ्यो। राम्रो दुःख देखेर मलाई चाहिँ कस्तो कस्तो लाग्यो। सहयोग हामी सबैले गर्नुपर्छ।
र यो सहयोगले पनि अलिकता अपुग होला, केही मित्रहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन म हृदयदेखि नै सबैलाई अनुरोध गर्न चाहन्छु। र थोपा थोपाका सहयोगले हाम्रो सहयोग ठुलो हुन पुग्छ, थोपा थोपाले नै समुद्र बन्छ भन्ने छ। र हामी एउटा सानो सहयोगले कसैको ज्यान बच्छ भन्ने त्यो नै ठुलो महान हो। हेर्नुहोस्, हामी ठुलो सम्पत्ति कमाएर मात्रै होइन कि हामी केही सहयोगको भावना लिएर पनि हामी केही सहयोगीको भावनाले केही महान बन्न पुगौँ।
नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। आज एउटा फरक भिडियो लिएर तपाईँको बिचमा उपस्थित भइसकेको छु र यो भिडियो अलिकति फरक छ, किन भन्दा सधैँ फरक किसिमका भिडियोहरू आउने गर्थ्यो। आज मृगौला पीडित हुनुहुन्छ जो रूपा बचाउ अभियान भनेर एउटा उद्योग वाणिज्य सङ्घ, त्यसपछि पतञ्जलि योग बर्दिया, त्यस्तै अन्य ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण नागरिकहरू, व्यापारी वर्गहरू लगायत सम्पूर्णको एउटा सहभागीमा एउटा उहाँलाई केही रकम उठाइसक्नु भएको रहेछ र केही रकम उहाँलाई अरू चाहिने भएको हुनाले यो रकम उपलब्ध गराउनको लागि देश विदेश जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ मनकारी मनहरूले र एउटा नेपालीको मन पक्कै पनि कमलो हुन्छ र सहयोग गर्न हरदम जहाँ पनि तयार हुनुहुन्छ। यो एउटा भनाइ पनि छ, नेपाली जति मनकारी छ त्यो संसारमा कोही पनि छैन भन्ने एउटा उखान पनि छ। त्यसैलाई मध्यनजर राख्दै हामीले योभन्दा अगाडि पनि एउटा भिडियो प्रस्तुत एउटा भिडियोलाई चाहिँ हामीले ल्याइसकेका छौँ मिडियामा र फेरि आज अलिकति रकम जम्मा भएको कारण उहाँलाई रकम हस्तान्तरण गर्दै र पुनः अरू रकम पनि केही हदसम्म चाहिँ कहीँ कतैबाट केही सङ्कलन गर्न सकियो भने उहाँको परिवारको जुन एउटा विगत 1.5 वर्षदेखि एउटा मृगौलाको समस्याबाट पीडित हुनुहुन्छ, उहाँलाई हामीले केही बचाउन सक्छौँ अथवा उहाँलाई केही अलिकति घाउमा चाहिँ मलम लगाउन सक्छौँ भन्ने एउटा उद्देश्य लिएर आज उद्योग वाणिज्य सङ्घ, ठाकुरबाबा नगरपालिका उद्योग वाणिज्य सङ्घ, पतञ्जलि योग पीठ, यहाँको समाजसेवी, बुद्धिजीवी लगायतका सम्पूर्ण व्यक्तित्वहरूले एउटा उहाँलाई बचाउ अभियान लिएर एउटा रूपा बचाउ अभियान एउटा सुरु गरेका छौँ। यो अभियानमा सम्पूर्ण देश विदेश जहाँबाट हेर्नुहुन्छ नेपालीहरू, उहाँहरूले चाहिँ यो भिडियोलाई हेरिसकेपछि पक्कै पनि सहयोग गरिदिनु हुनेछ। हामी सहयोगको लागि उहाँको नम्बर, उहाँको खाता नम्बरहरू तल डिस्क्रिप्सनमा राखिदिनेछौँ। र विशेष गरी आज यो उद्योग वाणिज्य सङ्घले आयोजना गरेको कार्यक्रममा विशेष धन्यवाद हामी उद्योग वाणिज्य सङ्घका महासचिव गणेश कुँवरजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र बाँकी हामी तपाईँलाई रूपा बचाउ अभियानमा हामीले के के गर्नुपर्छ र के के गरिरहेका छौँ यो विषयमा तपाईँलाई आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ।
नमस्ते, म ठाकुर बाबा उद्योग वाणिज्य सङ्घको महासचिव गणेश कुँवर। हामीले स्थानीय व्यापारी भिमबहादुर थारूकी छोरी रूपा थारूको मृगौला प्रत्यारोपणको लागि पतञ्जलि योग समिति भुरीगाउँले हामीलाई सहयोगको लागि एउटा सहजीकरणको लागि एउटा लिखित निवेदन दिनुभएको थियो। त्यही अनुरूप हामी हाम्रा व्यापारी माझ हामी लगायत पतञ्जलि योगका साथीहरू मिलेर हाम्रा व्यापारी भुरीगाउँका स्थानीय व्यापारीहरू समक्ष गयौँ र उहाँहरूले आफ्नो स्वेच्छा तरिकाले हामीहरूलाई रकम उपलब्ध गराउनुभयो र यो रकम लिन हामी 2 दिन कार्य समितिका साथीहरू र पतञ्जलि योग समितिका साथीहरू गएर रकम उपलब्ध, उहाँले गरेको रकम उपलब्ध 68,355 रुपियाँ रकम आज हामीले ठाकुर बाबा का पीडितकी आमा राजकुमारी थारूलाई त्यो पैसा उपलब्ध गराएका छौँ। र म यो कार्यक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने मेरा प्यारा भुरीगाउँ बजारका व्यापारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको ठुलो मनले गर्दा आज हामी यो कार्यक्रम सफल पार्न गएका छौँ। र यसै गरी जो कोही दयालु मनहरू छुट्नु भएको छ, यो कार्यक्रममा म सहभागी हुन पाएन अथवा यो सहयोग गर्ने मैले चाहिँ मौका पाएन भनेर त्यस्तो कसैको मनमा छ र छुट्नु भएको छ भने उहाँहरूले यस कार्यक्रममा छुट्नु भए तापनि उहाँको पीडितको खातामा आफूले गर्न चाहेको इच्छाएको रकम सहयोग गरेर सहयोग गरिदिनु होला भन्ने यहाँहरूलाई विनम्र अनुरोध गर्दै कार्यक्रममा सहयोग गर्ने पुनः सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
रूपा बचाउ अभियानमा संलग्न हुनुहुने दयालु मन र आफ्नो सुविचारले स्वस्फूर्त तरिकाले हामी यस कार्यमा सहभागी हुनुपर्छ भनेर लाग्नुहुने सम्पूर्ण व्यवसायी मित्रहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, वास्तवमा हाम्रो समाजमा यस्ता किसिमका समस्याहरू यो क्रमशः आज भोलि पर्सि दिनानुदिन बढ्दै गइरहेका छन्। यस्ता चाहिँ आज हाम्रो समाजमा हाम्रो व्यवसायी मित्रको चाहिँ छोरी रूपा जस्ता धेरै रूपाहरू हाम्रो समाजमा आइरहेका छन्। यस्ता घटनाहरू धेरै घटनाहरू थपिरहेका छन्। वास्तवमा
श्रीमतीसँग नै बस्नु भएको छ। अब यहाँ घरमा पनि अब जग्गा जमिन थोरै छ, अब जग्गा त्यहाँ पनि अब ऋण निकाल्ने ठाउँै छैन। ल
भन्ने मलाई लाग्छ र मैले मात्रै होइन, विश्वको इतिहासमै एउटा नेपालीहरूको जति दयालु मन अरू कुनै प्रजातिको छैन भन्ने कुरा त लगभग लगभग विश्वले नै यो कुराहरू चाहिँ मान्छ। नेपालीहरू एकदमै छिटो रिसाउँछ र छिटो फकिन्छ पनि, छिटो उसको मनमा दया भावनाहरू पलाउँछ। त्यो एउटा राम्रो पक्ष हो, त्यो पलाओस्। सबैले यस्तो यो शुभ कार्यमा सबैको समान सहभागिता हो।
बिचरा एक्लै एउटा 4 बाई 6 को ब्यानर एक्लै यसरी झुन्ड्याएर बजारमा हिँड्नुहुन्थ्यो। उनको दुःख देखेर मलाई चाहिँ कस्तो कस्तो लाग्यो। सहयोग हामी सबैले गर्नुपर्छ, हामी पनि त्यसमा सहयोग गरेका छौँ। र उहाँ अभियन्ताको तर्फबाट दुई शब्द छोटो आफ्नो भनाइ राखिदिनु हुन म कालराम थारूज्यूलाई अनुरोध गर्दछु।
मित्रहरूलाई हाम्रो पतञ्जलिको योगतर्फ ओम अथवा सबैलाई नमस्कार। यो रूपा बचाऊ अभियानमा ठाकुर बाबा उद्योग वाणिज्य सङ्घले गरेका कार्ययोजना तथा त्यसैमा हामी सम्पीडित भएका पतञ्जलि योगका केही सहयोग टिचरहरू, हामी रूपा बचाऊ अभियानमा चाहिँ जो जति सकेछौँ आफ्नो तर्फबाट सहयोग गरेकै छौँ र यो सहयोगले पनि अलिकता अपुग होला। केही मित्रहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन म हृदयदेखि नै सबैलाई अनुरोध गर्न चाहन्छु। र थोपा थोपाका सहयोगले हाम्रो सहयोग ठुलो हुन पुग्छ। थोपा थोपाले नै समुद्र बन्छ भन्ने छ। र हामी एउटा सानो सहयोगले कसैको ज्यान बच्छ भन्ने त्यो नै ठुलो महान हो। हेर्नुस्, हामी ठुलो सम्पत्ति कमाएर मात्रै होइन कि हामी केही सहयोगको भावना लिएर पनि हामी केही सहयोगीको भावनाले केही महान बन्न पुगौँ। र उद्योग व्यापार सङ्घले पनि केही हाम्रो उद्देश्यलाई पनि अलिकता अगाडि बढाएर उहाँहरू पनि धेरै अगाडि बढेर चाहिँ अलिकता हामीलाई धेरै आर दिनुभयो। आरको साथ साथमा हामी पतञ्जलिका केही सह टिचरहरू चाहिँ यो सङ्कलन रकम चाहिँ भुरीगाउँ बजार भ्यालीभित्र मात्रै हामी उठाएका छौँ। र जो यो सङ्कलनको आजको चेक हस्तान्तरण कार्यक्रम हो। यसमा जति आजको जो यो आवाज सुन्ने व्यक्ति हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, उहाँहरू सम्पूर्णले यो रूपा बचाउ अभियानमा सबैले सहयोग गरिदिनु हुन म सबैलाई हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। हस्त, यतिकै भन्दा म बिदा हुन।
मेरो नमस्कार। यस्तै जिनिस आज मैले नसोचेको थियो, आज अलिकता भए पनि मैले कतै सहयोग पाइरहेको छु, तर यस्तै गरी अरूले पनि सहयोग गरिदिएला म आफ्नो छोरीलाई नयाँ जिन्दगी दिन सकौँ।
खास गरी यो रूपा बचाउ अभियान कार्यक्रममा एकदम नजिकबाट यो कुरा मैले एकदम नजिकबाट यो कुरालाई मैले लिइराखेको अवस्था पनि हो। विगत एक वर्षदेखि सकभर लाग्छ एक वर्ष 2 महिना जति भयो होला, त्यत्रो लकडाउनको बीचमा पनि जुन रूपाको दुईटै मृगौला फेल भइराखेको अवस्थामा उहाँलाई मृगौला प्रत्यारोपणको लागि उहाँलाई सम्बन्धित पक्षबाट तपाईको उहाँको श्रीमान सासू ससुराबाट त्यस्तो खालको अवस्था त्यो खालको हुन सक्ने अवस्था रहेन। त्यसपछि मैले आफ्नो छोरीलाई आफैले मैले मृगौला प्रत्यारोपण गर्नुपर्छ भन्ने हिसाबबाट उहाँको बुवा खास गरी भिम बहादुर थारू मैले नै दिनुपर्छ भन्ने हिसाबबाट लामो समयसम्म चेक जाँच मृगौला चेक जाँच मेरो उपयुक्त छ कि छैन भन्ने हिसाबबाट लामो समयसम्म उहाँले त्यो खालको चेक जाँच गराइरहँदाखेरि डाक्टरहरूबाट एउटा खालको सुझाव पनि आयो, तपाईँको उपयुक्त छ भन्ने हिसाबबाट गरिसकेपछि मलाई लाग्छ केही समयपछि अब मृगौला प्रत्यारोपण गर्ने प्रक्रियामा नै अब छौँ। सम्भव त लाग्छ एक वर्षभन्दा बढी भइसक्यो। एक वर्षभन्दा बढी हस्पिटलको बेडमा बस्दाखेरि कतिको खर्च हुन्छ भन्ने कुरा तपाईँ हामीले राम्रोसँग यो खालको अनुभूति गर्न सक्छौँ। त्यसकारण हामीले मृगौला प्रत्यारोपण सम्बन्धित परिवारले त्यो गर्दाखेरिको अवस्थामा जति पनि जुन खालको खर्च आउँछ, स्वाभाविक रूपमा एक वर्ष बस्दाखेरि र अपरेसन गर्दाखेरि जुन खालको चार्ज लाग्छ त्यो उठाउन सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि थोपा थोपा मिलेर जुन खालको सागर बन्छ, त्यस कारणले गर्दाखेरि यो सामाजिक उत्तरदायित्व निर्वाह गर्नुहुने सर्वप्रथम त म योग पतञ्जलि भुरीगाउँ बर्दिया र उद्योग वाणिज्य संघले जुन खालको यसको रूपा बचाउ अभियानलाई अगाडि बढाएर हरेक पसलहरूमा गएर हरेक जनताहरूका घर दैलोमा पुगेर जुन खालको आर्थिक सहयोग 68,355 रुपैयाँ, 68,355 रुपैयाँ जुन खालको आजको आर्थिक सहयोग हस्तान्तरण गर्ने कार्यक्रम जुन खालको गर्नुभयो त्यसको लागि म सिङ्गो ठाकुरबाबा नगरपालिकाको तर्फबाट योग पतञ्जलि समिति र उद्योग वाणिज्य संघलाई आभार सहितको म धन्यवाद दिन चाहन्छु। र यो कुरा यो सामाजिक कार्य, यो घटना कुनै एउटा व्यक्ति, कुनै एउटा वर्ग, कुनै एउटा जात, कुनै एउटा समुदायलाई मात्रै यो घट्ने, यो रोग लाग्ने होइन, यो सम्पूर्णलाई त्यो खालको रोग लाग्ने हुन्छ र भोलिको दिनमा त्यो खालको हुन्छ र एक्लै हामीले त्यत्रो 10-15 लाख हामीले बेहोर्न सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दाखेरि सबैको हातेमालोबाट मात्रै हामीले रूपा जस्ता तमाम रूपाहरूलाई हामी बचाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्य, यो महान कार्यको अभियन्ताको हिसाबबाट यो कार्यमा सम्पूर्ण ठाकुरबाबा नगरपालिकाका सम्पूर्ण नागरिकहरू आफ्नो ठाउँबाट, आफ्नो तह र तब्काबाट आफ्नो क्षमता र गच्छे अनुसारको रूपालाई बचाउनको लागि यहाँहरूले आर्थिक सहयोग उपलब्ध गराइदिनु हुनेछ, उहाँहरूको खातामा हालिदिनु हुनेछ भन्ने म विशेष र विनम्र म त्यो खालको आग्रह गर्न चाहे। र एउटा ठाकुरबाबा नगरपालिकाको एउटा उसको एउटा वडा अध्यक्षको हिसाबबाट यो अभियानको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मैले पनि त्यो खालको भूमिका निर्वाह, त्यो खालको मैले भूमिका निर्वाह गर्नेछु। र यति मात्रै होइन, तपाईँको यहीसँग सन्दर्भ पनि मैले जोडौँ। ठाकुरबाबा नगरपालिका वडा नम्बर 5 को पनि भर्खरै यो टाउकोमा चोट लागेर उहाँको अवस्था पनि यस्तै खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँको पनि त्यस्तो खालको सहयोग जुटाएर उहाँलाई बचाउनु पर्ने पनि स्थिति छ। त्यस कारणले तिनी कार्यहरूमा सबैजनाले त्यो सहयोग गरिदिनको लागि म विशेष, किन भन्दाखेरि एउटैको आर्थिकबाट त्यो खालको सम्भव नभएको कारणले गर्दाखेरि एक एक वर्षसम्म उहाँहरूले हस्पिटलको जुन खालको चार्ज र दैनिक जुन खालको औषधि चार्ज गर्ने अवस्था जेनटेन धान्नुभयो र अब धान्न नसक्ने अवस्था त्यो लास्ट कन्डिसनमा आएको कारणले गर्दाखेरि उहाँले जुन खालको हात फैलाउनु भयो, मलाई आशा छ सम्पूर्ण नागरिकहरू, सम्पूर्ण समुदायहरू, सम्पूर्ण बुद्धिजीवी, पत्रकार, शिक्षक, कर्मचारी सबैले यो अभियानमा हातमा हात र कानमा कान मिलाएर अगाडि बढिदिनु हुनेछ र त्यो खालको सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ फेरि पनि यो जुन खालको आर्थिक सहयोग गर्ने महान कार्यमा यहाँहरू जुन खालको सहयोग गर्नुभएको छ, यसका लागि फेरि पनि ठाकुरबाबा नगरपालिका तर्फबाट आभार सहित धन्यवाद दिँदै छोटो भनाइबाट बिट मार्ने अनुमति चाहँदै बिदा हुन्छु।
अहिले रूपा बचाऊ अभियानमा हामी लागेका छौँ। एउटा 23-24 वर्षको नानी मृगौला पीडित भएर साह्रै दुःख पाएर उसको दर्दनाक पीडा देखेर हामीले उहाँको बुवा पतञ्जलीमा लागेको कारणले गर्दा उहाँलाई हामीले केही राहत पूर्ण रूपमा त हामीले दिन सक्दैनौँ, तर केही राहत सङ्कलन गरेर सम्पूर्ण बजार व्यवसायीहरूसँग र उद्योग वाणिज्य सङ्घको सहकार्यमा यो रकम सङ्कलन गरेका छौँ। यो रकम आजको हस्तान्तरणको लागि म सम्पूर्ण यहाँ उपस्थिति सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद।
अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हस्, धन्यवाद।